जस्तोको रूपमा चाहिँ नि रहँदै आएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ र अहिले पनि भनिरहेको छु कि त हाम्रो विकास हुनु पर्यो होइन, कि त यो समस्याबाट निकास हुनु पर्यो। तपाईँहरूको चाहना पनि त्यही होला होइन र? त्यही हो। र मैले सम्बन्धित निकायमा यही तपाईँहरूको आवाजलाई है, यो आवाजलाई नै मैले उठाएर माथि मैले कुरा गरेको छु। अब कि त विकास भइहाल्नु पर्यो, जनताको चित्त बुझाएर हुनु पर्यो। विकास हुँदाखेरि जनतालाई तपाईँको छैन कहीँ कतै के अरे विस्थापित गरेर हुने कुरा पनि भएन। विकास नहुने हो भने चाहिँ निकास हुनु पर्यो भनेर मैले कुरा राख्दाखेरि यी सबै कुराहरू आए। यतिलाई चाहिँ नि पत्र लेख्ने, यतिले चाहिँ बनाउँछु भनेको पहिला अहिले नबनाएको स्थिति भन्ने कुराहरू आयो है। अनि किन नबनाएको भन्दाखेरि सरकारले बनाउनु दिएन भन्यो, सरकारले बनाउनु न तपाईँहरूले नदिएको रहेछ नि त भनेर मन्त्रालय लेख्दाखेरि होइन हामी आउँछौँ अध्ययनमा भनेर अस्ति एउटा टोली आएको हो। कुरा खासमा यो छ। अब तपाईँहरूसँग सल्लाह गर्ने हो। के छ त तपाईँहरूको? एकपछि अर्को होइन,
सबैले पालै पालो बोल्नु होला।
एकजना बोल्ने, एकजना।
ल, गुनासोहरू के छ?
प्रतिनिधिमूलक
म एक दुईवटा कुरो गरिदिनु पर्यो हजुर।
हजुर, ठिक छ।
मेरो नाम डिलिसेर राई हो र यहाँहरूलाई सबैलाई मेरो नमस्कार। हजुर, सर्वप्रथम यहाँनिर डाँडा घोपामा हामी विकास विरोधी कोही पनि छैनौँ, तर हामी यहाँनिर आज विगत 60 सालदेखि यो डाँडा घोपा धेरै धकेलियो विकासको क्रममा, अहिले मेयर साहबले पनि भन्नुभयो। कारण के छ भन्दाखेरि यो 7 बिघा जमिनको कारणले गर्दाखेरि अहिले हामी धकेलिरहेका छौँ। यहाँनिर हरेक इभेन्टहरू आयो, जस्तै दलित कोटाको लागि घरहरू बनाउने क्रमहरू पनि भयो। त्यो विषयमा हामी यहाँ स्थानीयहरू गयौँ, उहाँहरूसँग बातचित गर्दाखेरि कहाँ हो भन्दाखेरि डाँडा घोपा। डाँडा घोपा भन्ने बित्तिकै लु त्यहाँनिर त एयरपोर्टको इलाका हो, त्यसले गर्दा हामी त्यहाँ घर बनाइदिनु सक्दैनौँ भन्ने यस्तै नै उत्तर हामीले पायौँ। त्यो पाएको हुँदाहुँदै अहिले यहाँनिर हामी कई सालदेखि जबदेखि यो एयरपोर्ट सुरु भयो त्यहाँदेखि हामी यहाँ डाँडा घोपावासी पीडित छौँ। डाँडा घोपावासीलाई यदि यहाँनिर अब उचित प्राधिकरणले अब राम्रो मान्नुहुन्छ र यहाँ उडान ल्यान्ड गर्ने ठाउँ राम्रो छ भनेदेखि ठिक छ, तर यहाँको बासिन्दालाई एउटा पहाडबाट बस्ने आएको यहाँ धराने जनतामा आएको छौँ सबै, चाहे आफ्नो हरेक लगायत अथवा क्षमता अनुसारको आफ्नो आफ्नो तरिकाको बसोबास कहीँ ऐलेनीमा बसेको छ, कहीँ नम्बरीमा बसेको छ भनेदेखि यो व्यक्तिहरूलाई मुआब्जा दिएर चाहिँ होइन, मुआब्जाको कुरो चाहिँ पछाडि आउँछ। सट्टा भर्ना यो धराने जनता नै भएर यहाँको चाहे ऐलेनी होस् चाहे नम्बरी दाता होस् सबैले त्यो ठाउँ उपलब्ध सरकारबाट भयो भनेदेखि एकदम खुसी छ जस्तो लाग्छ। तर जति छ त्यो हुनु पर्यो, व्यवस्थित हुनु पर्यो। अब जसको जस्तो टाइपको संरचनाहरू बनाएको छ त्यो संरचनाको मूल्याङ्कनको आधारमा सबै व्यक्तिले चाहे ऐलेनीमा होस् चाहे नम्बरीमा होस् सबैले त्यो पाउनु पर्यो। तर पहिले दिन्छु भनेर सिग्नेचर चाहिँ म यहाँहरू सबै अब स्थानीयहरूलाई पनि एउटा सल्लाह सुझाव हो, पहिला कागज गरेर पैसा नदिकन यहाँनिर र त्यो व्यवस्थापन नभइकन सिग्नेचर चाहिँ खबरदारी भन्नु चाहन्छु म, किनभने विकासको विरोधी हामी छैनौँ। यदि यहाँनिर प्राधिकरणले उचित यहाँनिर अब दोहोरो त अब हुन सक्दैन, अब ह्याङग्लाइडिङ जस्तो होइन, माथि चिन्डे डाँडादेखि उडेर यहाँ तल झर्ने त होइन। अब पहाड अब यो चारैपट्टि अब देखिएको छ। यसले गर्दाखेरि प्राधिकरणबाट पनि अलिकति केही मैले सुन्दै आएको छु र यदि दबाब परेन भनेदेखि त्यहाँ हुन सक्दैन भन्ने जस्तो कुरो कहीँ कहीँ मैले सुनेको छु। यो सत्य तथ्य आफ्नो ठाउँमा छ। यदि त्यस्तै हो भनेदेखि यहाँ लगानी किन फसाउने? हाम्रोमा यहाँनिर छ यो मदन भण्डारी मार्ग कोही साल अगाडि सम्झौता एउटा लिखित थियो। त्यो लिखितमा कति रहेछ भन्दाखेरि 172 फुट मेरो ख्यालमा चौडाइ त्यतिको होला। तर अहिले त्यसलाई बाइपास गरियो। अब यो त धेरै अगाडिको कुरो हो। त्यस्तै बाइपास गर्नु यो एयरपोर्टलाई के, हाम्रोमा यहाँनिर खुल्ला जग्गा छ, दोहोरा उडान होस्, हावाको हक राखेर ल्यान्ड हुन्छ, उडान भर्छ। यो हामी सबैलाई थाहा छ। एयरपोर्टमा एउटा चङ्गा जस्तो ढुङ्ग्रो राखिएको हुन्छ। त्यो भनेको जहाज उड्नुको लागि हावाको रुख कता छ त्यसको लागि राखिएको हो र त्यो हेरेर उडान
छिटो आउनु नि यहाँ अस्ति ठाउँमा।
भर्छ र ल्यान्ड हुन्छ। र यो ठाउँ चाहिँ अलिकति भौगोलिकले पनि मेरो चाहिँ एउटा बुझाइमा त्यति उचित हुन्छ जस्तो लाग्दैन। किनभने म पनि 2-4 महिना बाहिरतिर गएँ, एयरपोर्टतिर पनि बसेँ होला। यो हेर्दाखेरि मलाई चाहिँ यहाँनिर एयरपोर्ट चाहिँ अलिकति राम्रो देखिनँ। छ हाम्रोमा यो तिनकुने त्यही बाइपास भएकै इलाका अब हामीले गर्नु सकिने रहेछ त। अब त्यो मदन भण्डारी रोडलाई अब हामीले बाइपास लानु सक्यौँ। यो त आज 20-22 वर्ष मात्रै बित्दैछ। त यो 20-22 वर्षको अवधिमा अब त्यो लिखित भनेको त यतिसँग मात्रै रहेछ। र म के भन्न चाहन्छु भनेदेखि हाम्रो मेयर साहब जस्तो मान्छे हामी आवश्यक छ। उहाँले अहिले धेरै कामहरू गरिराख्नु भएको छ, पानी ल्याएर देखाइसक्नुभयो र यो धरानको एउटा नाम पनि माथि आरा धरानै बनाएर पनि देखाइसक्नु भएको र यहाँलाई धेरै धन्यवाद छ। र यहाँ अरू साथीहरूलाई पनि अलिकति मौका दिनुपर्छ।
अलिकति म बोलौँ है मामा।
हजुर, र लु हस् त, नमस्कार।
तपाईँलाई नमस्कार। मेरो म यहीँको स्थानीय है, स्थानीय हो। अब अलि अस्ति पनि हाम्रो मेयर साहबसँग हाम्रो चिनजान भएको छ। अब के हो भन्दाखेरि ठिक छ, विकास विरोधी हामी होइनौँ भन्ने कुरो त हामीले अस्ति नै उजागर गरिसकेका छौँ होइन, डाँडाघोपावासीले। अब यसमा के हुन्छ भन्दाखेरि ठिक छ, हामी दिने एयरपोर्ट कसरी बनाउने, कसले बनाउने भन्ने प्रश्नमा पनि नेपाल सरकारले बनाउने भन्ने खालको अस्ति मेयर साहबले भनिसक्नु भएको छ। अध्ययन टोली पनि आउनु भएको छ। अध्ययन टोलीलाई पनि हामीले निरीक्षण गर्न हामीले दिइसकेको अवस्था छ होइन, हामी खुसी छौँ। तर के हो भन्दाखेरि यो ठाउँ यदा कदा मैले पत्रिकातिर हेरेको छु, यो ठाउँ फिजिबल छैन भन्ने कुरो मैले सुनेको छु। हेर्नुहोस् है, सुन्दाखेरि मेयर साहब अहिले आउनुभयो, उहाँ हाम्रो अभिभावक हो, उहाँलाई स्वागत छ हाम्रोमा, जति बेला पनि आउन सक्नुहुन्छ। किन आइस भन्ने प्रश्न कसैले पनि गर्न पाउनुहुन्न होइन, सकिँदैन। त्यो भएको हुनाले अब यो ठाउँ फिजिबल छैन भन्दा भन्दै अब मैले यता कता पत्रिकामा मैले अस्ति पनि हेरेको छु, आजको पत्रिकामा पनि निस्केको छ। हेर्दाखेरि अब यो ठाउँमा जबरजस्ती एयरपोर्ट बनाउन मिल्छ मिल्दैन भनेर मेयर साहबलाई नै म प्रश्न गर्न चाहन्छु। एउटा प्रश्न मेरो होइन, त्यो किन भन्दाखेरि त्यो ठाउँ फिजिबल छैन भनेर अध्ययन टोलीले को निष्कर्ष कतै कतै आएको मैले पत्रिकातिर हेरेको छु, युट्युबतिर हेरेको छु। र फिजिबल छैन भन्दा भन्दै अब तपाईँले बनाउनुको लागि सल्लाह गर्नु आउनुभयो कि होइन, लु यो फिजिबल रहेनछ है, तपाईँहरू ढुक्क हुनुहोस् भन्नु आउनुभयो कि, यो चाहिँ मेयर साहबबाट हामी सुन्न चाहन्छौँ होइन। यदि फिजिबल छैन भनेर यो बनाइयो र हामीलाई यहाँबाट उठाइयो। ल, उचित मौजातको कुरा आयो, हेर्नुहोस् है, उचित मौजातको कुरा आएको छ। त्यो उचित मौजातको कुरो ल ठिक छ, विकास गर्छ भनेदेखि हामी कुनै ठाउँमा गएर बसौँला होइन, कुनै आपत्ति छैन। तर त्यो कति अर्ब कति अर्ब भनेर एउटा तथ्याङ्क आएको छ। त्यो तथ्याङ्कको पैसा भनेको हामी डाँडाघोपावासी जनताको लागि पनि हो र धराने जनता लगायत नेपालभरि जनताको लागि हो। त्यो पैसाको हिसाब किताब चाहिँ कसले बेहोर्ने, त्यो पनि म भन्न चाहन्छु। हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ होइन? त्यो भएको हुनाले ठिक छ, यो कुरो फिजिबल छ र भौगोलिक र नीतिगत कुराहरूमा चाहिँ तपाईँको यहाँ हुन्छ भनेदेखि हामी सबै छोड्न तयार छौँ। तर नीतिगत कुरा मिल्दैन र भौगोलिक कुरा मिल्दैन भनेदेखि चाहिँ जबरजस्ती हामीलाई नगरियोस्।
यसलाई पनि बाइपास गर्ने।
यसको के हुन्छ, एकछिन एकछिन एकछिन, यसको परिणाम भनेको फेरि हामी नराम्रो दिन सक्छौँ। हेर्नुहोस् है, अहिलेसम्म हामी संयमताका साथ हामी बसिरहेका छौँ। 20 वर्ष हामी बुढो भएको छौँ, अझै 20 होइन, अब हामी राम्रो कुरोको लागि अझै 20 वर्ष पनि पर्खिन तयार छौँ।
कति वर्ष पछाडि हामी हुन्छौँ
तर जबरजस्ती अब हाम्रो मेयर साहब अथवा सम्बन्धित नेपाल सरकारले गर्छ र पछि त्यसको जिम्मा कसले लिन्छ, त्यो कुरो चाहिँ हामी हाम्रो मेयर साहबलाई मैले अब उहाँको मुखबाट मैले सुन्न चाहेँ होइन।
जानकारी राख्नु।
र त्यसो भएको हुनाले यहाँनिर हामीले बुझ्दाखेरि चाहिँ हामी दिन्छौँ, हामी विकास विरोधी होइनौँ, तर अध्ययन टोलीले चाहिँ हुँदैन भनेर धेरै कुराहरू यहाँ चलिरहेको अवस्थामा अब के को लागि आउनुभयो, हाम्रो मेयर साहबकै मुखबाट सुन्न हामी चाहन्छौँ है। हामी यहाँ डाँडाघोपाको जनताहरू के कसो भन्नुहोस् है, ल उहाँकैबाट है।
अब अरू कोही बोल्न चाहनुहुन्छ?
म बोल्न चाहन्छु। हजुर, म हाम्रो चाहिँ यहाँ सम्पूर्ण डाँडावासीको सल्लाह के भएको छ भनेदेखि अब यो सरकारी जग्गा कति 6 बिघा 7 बिघा छ अरे, त्यो भित्रमै चाहिँ एयरपोर्ट बन्छ भनेदेखि बनाउन सकोस् हाम्रो मेयर साहबले होइन। त्यसपछिको 1 इन्ची पनि हामी चाहिँ डाँडावासी कसैले पनि जग्गा दिन तयार छैनौँ। र मेयर साहबले हामीलाई विकास विरोधी विकास विरोधी भन्नुहुन्छ। उहाँहरूले पनि त त्यो बुद्ध चोकको बाटो किन बाइपास गर्नुभयो? त्यो बाटो मैले सुनेको त्यो बाटोले मेयर साहबको घरै भेटेको थियो अरे। उहाँले चाहिँ त्यो बाटो सार्दाखेरि उहाँ चाहिँ विकास विरोधी हुनु भएन र हामी चाहिँ कसरी विकास विरोधी भयौँ? एक नम्बरमा विकास विरोधी हाम्रो मेयर साहब हुनुहुन्छ म भन्न चाहन्छु। र मेरो एउटा भिडियोमा हाम्रो पत्रकार महिलाले अस्ति मेरो भिडियो गरेको थियो, उहाँ त्यो भिडियो हेरेर मेयर साहबले भन्नुभएको छ मलाई पार्टीको झोले र पार्टीको मान्छे, मलाई कुनै पनि पार्टीले पनि जातिले पनि उचालेको होइन। र मेयर साहब एउटा धरानको राजा जस्तो मान्छे हो, उहाँले यो बोली बोल्नु पनि सुहाउँदैन। पार्टी एमाले होस् काङ्ग्रेस माओवादी त्यो के सबै जनता होइन र। एक नम्बर कुरामा त यो मेयर साहबलाई यो झोलेहरूले नै हो यो स्थानमा ल्याउनु भएको, सबैले जानिराख्दा हुन्छ है यो कुरा। तपाईँहरू होइन सायद मेरो यो भिडियो हेरेर मलाई कमेन्ट गर्नुहुन्छ होला, तर झोले भन्नु नभुल्नु होला है मलाई कमेन्टमा। र अर्को एक नम्बर कुरा फेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि हाम्रो डाँडा होपावासी धरान एयरपोर्ट दिन जग्गा दिन चाहिँ तयार छैन यो एयरपोर्टको विषयमा हो कि होइन भनिदिनुहोस् सम्पूर्ण डाँडा होपावासीहरू। मेरो कुरा यहीँ समाप्त भयो।
मैले यहाँको सम्बोधन थोरै गरेँ ल। धन्यवाद छ, जिज्ञासाहरू राख्नुभयो होइन। अब नगर प्रमुखलाई नराखेर कसलाई राख्ने र? अब मैले फेरि पनि यहाँहरूलाई चाहिँ नि केही कुराहरू भन्नुपर्ने भयो, उत्तर दिनुपर्ने भयो, केही प्रश्नहरू पनि आएको छ। सबैभन्दा पहिला त विकास भनेको जनताको लागि गर्ने हो, जो जनता तपाईँहरू पनि हुनुहुन्छ। तपाईँहरूको चाहना छैन, तपाईँहरूको भावना छैन, त्यो आवश्यकता होइन भनेदेखि जबरजस्ती गरेर अगाडि बढ्दैन सरकार, नम्बर एकमा। नम्बर दुईमा जुन अब यो डाँडा घोपामा एयरपोर्ट बन्न फिजिबल छ छैन, टेक्निकल्ली प्राविधिक हिसाबले छ कि छैन भन्ने कुरामा चाहिँ है अहिलेसम्म त्यो लेभलमा सर्वे भएको छैन। कुरा के आएको छ भने वान वे यताबाट आउने अनि टर्मिनलमा गएर यतै कुडेर जाने भन्ने वान वे के अरे एयरपोर्ट चाहिँ बन्न सक्छ भन्ने कुरा चाहिँ आएको छ। त्यो चिज हो। त्यसले गर्दाखेरि चाहिँ नि यसमा अध्ययनहरू पहिला पनि भएको हो, पहिला होइन 20 वर्ष 15 वर्ष अगाडि पनि खासमा चाहिँ त्यो चिज हो। मैले अघि पनि भने, फेरि पनि तपाईँलाई म भनौँ, मेरो यो के अरे चुनावी एजेन्डामा थिएन पनि।
तर के हुँदो रहेछ भने सरकारको काम चाहिँ विगतमा गरेका मेयरहरूको कामलाई मैले गलत थियो भने सच्याउनुपर्छ, सही थियो भने त्यसलाई थप्दै अगाडि बढाउनुपर्छ भन्ने चिज हो। त्यसले गर्दाखेरि त्यो दायित्वलाई पुरा गरेर अगाडि बढ्न चाहेको हो। अब हामी कहीँ कतैबाट आयौँ भनेर चाहिँ नि यहाँहरूले भनिराख्नु भएको छ हो, सबैजना कहीँ कतैबाट धरानमा आएकै हो। धरानमा पहिला जङ्गल मात्रै थियो होइन भन्ने हो। अब यहाँबाट चाहिँ नि अघि भर्खर एकजना दाइले भन्दै हुनुहुन्थ्यो, अब सट्टा भर्ना दिँदाखेरि पनि होइन हुन्छ भन्ने खालको मनसाय पनि थियो। यहाँ एकजनाले साथी हाम्रो साथीले भन्दै हुनुहुन्छ हामी एक इन्च पनि दिँदैनौँ भन्दै हुनुहुन्छ है। सल्लाह गरौँ, सल्लाह गरेर सल्लाहबाट के आउँछ निचोड, त्यो निचोड अनुसार जाउँ। यसमा जबरजस्ती केही पनि छैन। मैले अस्ति भने फेरि पनि भनिरहेको छु होइन, कोही मान्छेको मन दुखाएर अहिलेसम्म हिँडेको मान्छे होइन म है। त्यसले गर्दाखेरि कोही कसैले चाहिँ के हल्ला गरेर फिजाउँछ, यस्तो गर्छ, उठाउँछ, सोताउँछ भन्छ भने, उठाउँछ हामीलाई कहीँ कतै विस्थापित गर्छ भन्छ भने चाहिँ त्यो चाहिँ भ्रम मात्रै हो है। मैले के भन्दैछु त्यही मात्रै चाहिँ आधिकारिक सूचना हो। र अहिलेसम्म आधिकारिक सूचनामा चाहिँ के छ भन्दाखेरि हामी छलफलको क्रममा छौँ र प्राविधिक हिसाबले चाहिँ वान वे मात्रै बन्छ है भन्नेसम्म छ। अब हामीले मुआब्जा दिने, कति दिने, सरकारले दिएकोमा चित्त बुझाउने कि नबुझाउने, त्यसमा डबल दिनुपर्ने कि कस्तो दायित्व राख्ने, कहाँनिर बनाउने, यी सम्पूर्ण कुरा तपाईँहरूसँग सल्लाह नगरिकन मैले अघि भने नि एक कदम त धेरै परको कुरा, एक इन्च पनि अगाडि बढ्दिनँ म। र जहाँसम्म चाहिँ नि सरकारी चाहिँ नि पहिला एयरपोर्ट बनाउँछु भनेर जुन जग्गा लिए, जग्गा लिएर अहिले चाहिँ नि विभिन्न मान्छेको नाममा पनि गएको रहेछ। अस्ति मालपोतको हाकिमलाई मैले बोलाएर सोधेँ, सोद्धाखेरि त्यो 7 बिघा भन्ने छ, 7 बिघाभन्दा एक्स्ट्रा पनि रहेछ जग्गा त किनेको एयरपोर्टको नाममा। त्यो एक्स्ट्रा किनेको चाहिँ तपाईँको छैन अरू अरू मान्छेको थुप्रै मान्छेले किनिसकेको छ। अब त्यो यतिको नाममा भएको जग्गालाई हामीले के गर्ने भन्ने बारेमा हामीले छलफल गर्दैछौँ। मेरो भनाइ चाहिँ त्यो सरकारको नाममा आउनुपर्छ, किनभने एयरपोर्टको लागि लिएको हो। होइन भनेदेखि चाहिँ तपाईँको जसले बेचेको उसलाई दिनुपर्छ भनेर त्यही मुद्दा गर्नका लागि त्यो कुरा निस्केको नि होइन र। पीडित आए, पीडित आइसकेपछि मैले 4-5 चोटि भेला राखेँ, पूर्व मेयरज्यूहरू आउनु भएन, त्यतिखेरको जिम्मेवार व्यक्तिहरू आउनु भएन, जसले यो खाका कोरेको थियो, नक्सा कोरेको थियो, नक्साङ्कन गर्ने साथीहरू आउनु भएन। त्यस पछाडि यतिलाई सोद्धाखेरि मन्त्रालयसम्म पुग्यो कुरा, त्यस पछाडि अहिले चाहिँ नि यो कुराहरू भएर फेरि पुनः यो कुरा निस्केको छ। यो कुरालाई मैले के अरे रहरले निकालेको पनि होइन, बाध्यताले निक्लेको क्या कुरा है। एयरपोर्ट बनाउँछु भनेर 20 वर्ष पहिला किन्यो, किनिसकेपछि जतिमा किनेको हो त्यतिमै बनेन भने दिन्छु भनेर कागज गर्यो, त्यस्तो रहेछ भनेर मैले खोज्दै जाँदाखेरि होइन सबै कुरा तानिँदै आयो नि त। एउटा कुरा के हुन्छ भने नि यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी सबैले अब यहाँ घरको कुराहरू आयो, घरहरू थुप्रो घर बनाउने यहाँ हाम्रो मिस्त्रीहरू पनि हुनुहुन्छ होला। घर बनाउँदाखेरि तल राख्ने इँटा अथवा ढुङ्गा बाङ्गो भयो भने नि पुरै घर बाङ्गो हुन्छ क्या, भएको ठ्याक्कै त्यही हो है। अनि अब नगर प्रमुखको हैसियतले है मैले हिजो भएका कमी कमजोरीलाई सच्याउनु पनि पर्छ, त्यो कमी कमजोरी बिनाको सही काम भएको छ भने त्यसलाई चाहिँ निरन्तरता पनि दिनुपर्छ क्या। अब यो त पहिलाको मेयरले गर्यो होइन, मनोज म्याङ्बोलाई सोध्नु भन्नु मिल्यो त मैले त्यो कुर्सीमा बसेर मिलेन। त्यसले गर्दाखेरि मिस्टेक त त्यहाँबाट हुँदै आएको हो नि त। अहिलेसम्म न हामीले एयरपोर्ट पायौँ हेर्नु त, न तपाईँहरूको चाहिँ नि होइन राम्रो यहाँ बाटो बनेको छ है, न राम्रो छैन बिजुलीको ऊ छ, अब के गर्ने गर्ने भन्ने किसिममा तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि स्टिल छौँ। त्यसले गर्दाखेरि यो विषयलाई टुङ्गोमा लानुपर्छ भन्ने एजेन्डा चाहिँ खास एजेन्डा हो। अब त्यसो हुँदाखेरि विकास भएर जान्छ भने विकास भएर जाउँ भन्ने मन छ मेरो।
फेरि अर्को प्रश्न एउटा म एउटा प्रश्न फेरि गर्छु है। अब त्यो के अरे 25 जना है कतिजना छन् यहाँ जग्गा 7 बिघा मध्येमा, उहाँहरू पीडित भन्नुहुन्छ, कसरी पीडित भन्नुभयो त? उहाँहरू कसरी पीडित हो र त कसरी पीडित हो र त पीडित चाहिँ कसरी त्यो खुलाइदिनु पर्यो तपाईँले।
उहाँहरू आफै पीडित हौँ भनेर चाहिँ उहाँहरू आइराख्नु भएको छ।
उहाँहरू 3 डबल पैसा मौजा पहिला चलन चल्ती भन्दा 3 डबल पैसा बेसी लिएर जग्गा बेच्ने, अनि 20 वर्ष दुःख दिने हामीलाई, अनि के अरे घर जग्गा नक्सामा चाहिँ हामीलाई बन्धक बनाउने, अनि उहाँहरूले राजीनामा पास गरेर पैसा बेचेर दिने, अनि उहाँहरू चाहिँ पीडित, अनि हामी चाहिँ के हो त मेरो साहब?
त्यसो भने हामी त्यसो हो भने यदि उहाँले सुन्नु न,
हामी चाहिँ के हो भन्नु? किन भन्दा म के भन्छु भनेदेखि सबै पीडित हो, त्यसरी समाधान गर्नुहुन्छ भने हामी मान्छौँ, नभए त्यो जग्गा धनी पीडित भन्नुहुन्छ भने हामी मान्दैनौँ। हामी तपाईँको कुरालाई कहिले पनि मान्दैनौँ, बुझ्नुभयो?
त्यही हो, मैले भन्दैछु।
किन भन्दाखेरि हामी भनेको उहाँहरू भनेको त्यति बेला 12-13 हजार रुपियाँ कट्ठाको जग्गा 32 हजारमा बेच्ने, बेचेर अनि पैसा उ गरेर त्यो उयो गर्ने, अनि हामीलाई चाहिँ केही न केही बन्धक बनाइदिए, 20 वर्ष बन्धक बनाइदिए। घर जग्गा नक्सा पनि छैन, बेचबिखन पनि छैन, किता काट पनि छैन, बाटो पनि छैन, अहिलेसम्म हामी केही न केही छौँ
केही छैन, हामी कहाँबाट बस्ने?
अब यसो
भने हामी पीडित कि उहाँहरू पीडित?
यस्तो छ,
अनि अर्को कुरा, मेयर साहब अलिकति म अलिकति
एक शब्द म बोल्छु, अब एक शब्द म भदेको शब्द बोल्छु, म बोल्छु शब्द,
सर अलिकति म अलिकति फेरि राख्छु है। अनि मैले के भनेको छु भनेदेखि अघि भएन भने नि, यो सर्वे र यो के अरे यो अध्ययन टोलीले चाहिँ यो फेल गर्यो भनेदेखि तपाईँले के भन्नुहुन्छ, हामीलाई के जवाफ दिनुहुन्छ भन्नुहोस् त? यो कुरो म सुन्न, हामी म मात्रै होइन, यहाँको सबैजना सुन्न चाहिरहेका छौँ। अध्ययन टोलीले के गरेको छ आजको ब्लास्ट हेर्नु होला। आजको ब्लास्टमा के निस्केको छ भनेदेखि के हो भन्दाखेरि यहाँको यो एरिया फिजिबल छैन भनिसकेको छ सर्वे टोलीले।
एक शब्द म पनि बोल्नु चाहन्छु क्या।
One way take off landing हो। वान वे टेकअप ल्यान्डिङ भनेको टु एटरलाई मात्रै हुन्छ, ठुलो जहाजलाई वान वे टेकअप ल्यान्डिङ हुँदैन भन्ने खालको निष्कर्ष आइसकेको छ, ब्लास्टले दिइसकेको छ, त्यो तयार भइसकेको छ भनेर ब्लास्ट मैले बिहान पढिसकेको छु होइन। त्यसको लागि अब तपाईँले अब के भन्नुहुन्छ त हामीलाई? अब अध्ययनले फेल गर्यो भनेदेखि हामीलाई भएन है भनेर भन्नुहुन्छ कि फेरि हामीसँग त्यो बनाऊ भनेर परामर्श गर्न आउनुहुन्छ? यसको जवाब चाहिँ तपाईँले दिनु पर्यो है। है हजुर।
अध्ययन सुन्नु न, अध्ययन टोलीले के निकाल्यो भन्ने कुराको प्रतिवेदन मेरो हातमा आउनु पर्यो, आधिकारिक रूपमा नगर सरकार प्रमुखको हातमा आउनु पर्यो, त्यस पछाडि म बोल्छु। त्यो पत्रिकाले कसले के भन्यो, कुन चाहिँ तपाईँको चाहिँ नि होइन पोर्टलले के छाप्यो भन्ने कुरामा म विश्वास गर्दिनँ। आधिकारिक रूपमा त्यसले चाहिँ ल यो यस्तो है भनेर भन्यो भने होइन, त्यस पछाडि म तपाईँहरूलाई बोल्छु तपाईँहरूसँग। त्योभन्दा अगाडि मैले त्यो रिपोर्ट मेरो हातमा नपरुन्जेल बोल्न मिल्दैन हजुर है। कुन चाहिँ पत्रिकाले त आफ्नो के अरे पाएकमा लेख्छ नि।
होइन त्यो ए हजुर अलिकति क्या तपाईँले बन्छ भनेर आउनुहुन्छ कि बन्दैन भनेर आउनुहुन्छ भन्ने मात्रै हो हाम्रो। त्यो आइसकेपछि बन्छ भनेर आउनुहुन्छ कि बन्दैन भनेर आउनुहुन्छ?
प्रतिवेदन मेरो सुन्नु न, मेरो हातमै प्रतिवेदन बन्दैन भनेर आएपछि के मैले बनाउने हो र बन्छ भन्नु? सुन्नु न, ढुङ्गा बोकेर श्रमदान गरेर त एयरपोर्ट बन्दैन है।
अब त हाम्रो नगर
प्रतिवेदन मेरो हातमा चाहिँ आयो, आउनु पर्यो, मेरो हातमा आउनु पर्यो आधिकारिक प्रतिवेदन।
पत्रिका र कर्पूरी न्युजमा त आइसकेको छ त बन्दैन भनेर।
आधिकारिक हामी यहाँ सुन्नुहोस् है, आधिकारिक त्यो व्यक्तिलाई मान्छौँ। अहिले हाम्रो नगर प्रमुख अब हर्क साम्पाङजी हुनुहुन्छ, उहाँको हातमा प्रतिवेदन बन्दैन भन्ने आयो भनेदेखि हामी ढुक्क भएर बस्दा हुन्छ होइन। किन भनेदेखि जबरजस्ती मैले अस्ति मैले एउटा इन्टरभ्यू पनि यहाँ दिएको थिएँ, पार्टीको मेयर भन्दा पृथक किन देखिएन भन्दाखेरि हाम्रो राय सल्लाह मेयर साहबले बुझ्नु भएन र त्यतिकै बन्छ भनेर डुलिहिँड्नु भएको छ।
बोजू हटाउनु, सक्नु हो।
त्यो भएर पार्टीभन्दा पृथक देखिएन उहाँलाई भन्दाखेरि आज तपाईँको रायले मलाई स्पष्ट भयो कि हाम्रो पक्षमा तपाईँ हुनुहुँदो रहेछ भन्ने कुरो थाहा भयो है।
सुन्नु न,
हजुर,
अब ताली मार्नु, हामी ताली मार्नु।
सुन्नु, उहाँहरूको सुन्नुहोस्, उहाँहरूको प्राविधिक प्रतिवेदन फाइनल कपी मेरो हातमा आधिकारिक रूपमा आइसकेपछि होइन, त्यस पछाडि बल्ल म बोल्छु। पत्रिकाले मुखपत्रमा के उछाल्यो, कसले के भन्यो होइन भन्ने कुराको पछाडि म लाग्दिनँ। र तपाईँलाई मैले भने प्रतिवेदनमा यदि नेगेटिभ आयो भने मैले पोजिटिभ हुन्छ भनेर लेख्नु मिल्दैन है। ल्याब रिपोर्ट अनुसारको डक्टरले दबाई दिन्छ नि है, सुगर लागेको छ कि छैन भन्दाखेरि ल्याब रिपोर्टको ल्याब टेक्निसियनले दिएको अनुसारको काम हुन्छ। त्यसमा तपाईँहरू ढुक्क रहनुहोस्। त्यही त भन्दैछु त, कि त विकास हुन्छ कि त निकास हुन्छ। अब अल्झेर 10-20 वर्ष बस्दैन, 20 वर्ष त के 3 महिना पनि बस्दैन, 3 महिना पनि बस्दैन है, 3 महिना पनि बस्दैन, 3 महिना पनि लाग्दैन होला त्यो चिज फाइनल हुन।
त्यसको पर्खाइमा छौँ हजुर हामी, त्यसको पर्खाइमा छौँ।
ल ल, अत्यन्त खुसी लाग्यो।
अलिकति विषय म पनि राखिदिन्छु, म अलिकति विषय राखिदिन्छु, अलिकति विषय म राखिदिँदैछु यहाँनिर।
हस् हस्।
सम्पूर्ण डाँडा घोबावासीको तर्फबाट होइन होइन अलिकति विषय यहाँ राखिदिनु पर्छ हजुरले।
ल म चाहिँ अहिले लागेँ होइन, लु अहिले म लागेँ है।
छैन,
यहाँ सम्पूर्ण डाँडा घोबावासीको तर्फबाट अलिकति म विषय राख्छु।
ए बाबा, तपाईँहरूको प्रतिनिधि होइन म, तपाईँहरूको चाहिँ नि एगेन्स्टमा जान्छु त म, जाने कुरै भएन नि।
यो यहाँ के छ भनेदेखि
तपाईँ बस्नुपर्छ यहाँ, हाम्रो सामुन्ने हामी बोल्नुपर्छ।
दिदी एकछिन, यहाँ के छ भनेदेखि यहाँ पूर्व मेयर मनोज कुमार मेङ्गो लगायत जग्गा धनीहरूले जुन खालको यो 7 विभागको नाम लिएर चाहिँ यहाँनिर भिडन्त गराउँदै हुनुहुन्छ, यो भिडन्त गराउनु भएन एउटा कुरो। र अर्को कुरो, 7 बिघामा जति जे जे संरचना बन्छ नगरपालिकाले यति यो आफ्नो हातमा लिनु पर्यो यो जग्गा र त्यो बनाउनु पर्यो।
त्यसमा हामी भिटो प्रयोग गर्छौँ।
र एकमा त्यो एयरपोर्ट नबनेको खण्डमा अथवा बनेको खण्डमा यो 7 बिघाको किचोले चाहिँ सक्दिनु पर्यो, या डाँडा घोपावासीलाई क्यान्सर भयो यो।
ल ल, त्यो फाइनल हुन्छ।
र अर्को कुरो, यदि बाइचान्स हामी डाँडा घोपावासी यदि जग्गा नदिने, हाम्रो जे जति भूगोल छ, जे जति हाम्रो जग्गा जमिन छ नदिने भनेर हामीले एउटा चाहिँ अठोट गरेका छौँ। यदि अन्तिममा गएर जग्गा दिनु पर्यो, राज्यले क्षतिपूर्ति दिने भयो भने चाहिँ जग्गा नापेर कति छ त्यो व्यक्तिको जग्गा नापेर त्यो जग्गा जस्ताको तस्तै र जति त्यो जग्गामा बनेको घर, जति खर्च लगाएर घर बनाएको छ त्यो घरको क्षतिपूर्ति र हामी धरानभन्दा बाहिर होइन, धरानभित्रै हाम्रो सल्लाहमा हाम्रो सहमतिमा विषय अगाडि बढाउनु पर्यो र अगाडि बढ्नु पर्यो।
संरचनाको मूल्याङ्कन पनि हुन्छ। हुन्छ,
हामी डाँडा घोपावासीलाई जुन खालको पहिले राज्यले हेपो अथवा चाहिँ नगरले हेपो, आउँदा दिनमा त्यस्तो खालको वातावरण नबनोस् र हामीलाई निकास हो।
त्यस्तो हुँदैन।
हाम्रो डाँडा घोपामा आउनको लागि बाटो साह्रो समस्या छ। मैले धेरै बोल्न चाहिनँ, यहाँ धेरै भन्न चाहिनँ, किनभने धेरै साथीभाइहरूले यहाँ राखिसक्नु भएको छ, हाम्रो सरहरूले दाजुहरूले पनि राखिसक्नु भएको छ।
यसको निकास निस्किएपछि चाहिँ होइन यो सबै भइहाल्छ।
यसको निकासी स्पष्ट हुनु पर्यो भन्दै मेरो शब्द यहीँ अन्त्य गरेँ।
ल है त,
ल।
ल म लागेँ, खुसी लाग्यो है।
ल धन्यवाद।
तपाईँहरूको मन दुखाएर काम केही गर्दिनँ म है। भोलि चाहिँदैन तपाईँहरूलाई, दाजुभाइ होइन हामी, दिदीबहिनी हामी, चेली माइती होइन।
कहाँ जाने नि त्यो कुरा त।